ओलीले एउटा टावर बनाउनु भयो त्यहाँ। सबैजना अहिले टावर के दमकको टावर भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ, हो कि होइन? सबै हाँस्छ यो देशको मान्छे। किन हाँस्छ? किनभने हामीले अब त्यहाँ के त के हेर्ने भन्छ क्या। मैले भनेको के हो भने त्यहाँ अब अरू 500 हजार बिघा जमिन लिउँ, फेरि त्यसको वरिपरि। म केपी ओलीज्यूलाई भन्न चाहन्छु यहाँबाट, त्यहाँबाट 500 हजार बिघा अरू जमिन लिउँ र त्यो दुबईको जस्तो मिराकल गार्डन त्यहाँ बनाइदिउँ। त्यो टावर माथि चढ्ने, त्यो दुर्गा प्रसाई पनि त्यो टावर माथि चढ्छन्। वाउ, केपी ओलीको यो चाहिँ विरोध गर्न म सक्दिनँ भन्छन् दुर्गा प्रसाई पनि। अस्ति जान्न जान्न भनेर तान्दा पनि गइरहेको थिएनन् चढ्नलाई, तिनै जान्छन्। तपाईँ जानुहोस्, त्यहाँ 50 लाख पर्यटक आउँछन् एक वर्षमा। त्यो दमकमा मिराकल गार्डन बनाउनुहोस् त्यहाँ एउटा 50 लाख। त्यहाँका जनताहरूसँग कन्भिन्स गर्नुहोस्, त्यहाँका जनताहरूलाई भनेर त्यहाँका जनताहरूले त्यो जग्गा यसै दिन्छन्, त्यो बाँझो जग्गा, र त्यो जग्गा उनीहरूलाई त्यहाँको आम्दानी उनीहरूलाई पनि दिने। 50 लाख आयो पर्यटक आयो, एकजनाको 1000 टिकट लिनुहोस्, 50 लाखमा हजार इन्टु गर्दा कति हुन्छ? तिनवटा शून्य जोड्नुहोस् त, तपाईँको क्यालकुलेटर त भ्याउँदैन, त्यो 5 अरब हुन्छ। तिनवटा शून्य जोड्नुहोस् होइन। अब तपाईँ सम्झिनुहोस्, पर्यटक आउँदाखेरि टिकट काटेर एकैचोटि उडेर माथिबाट चरो जस्तो आउने त होइन। एउटा पर्यटकले मैले हिसाब गरेको 12,000 खर्च गर्ने रहेछ, कम्तीमा हुने रहेछ, 2 दिन बस्नै पर्छ।